अब त छोरीले पनि 5 पास गरिसके, अब छोरीलाई त्योभन्दा बढी पढाउन हुन्न बुढी।
बल्ल त 5 पास गरेकी छ, भर्खरै जागिर पनि खोजेर पाइँदैन। अस्कालाई नपढाएर के गर्ने हो? बल्ल बल्ल ज्याला मजदुर गरेर भए पनि दसौँसम्म पढाउन पाए राम्रो हुन्थ्यो कि हजुर।
चुप लाग् न, छोरीले पढेर के नै गरेको देखेकी छस् र? छोरीले पढे पनि अर्काको घरमा गएर गोबर फाल्ने जात हो। छोरीलाई पढाएर को धनी भएको देखेको छस् र? अब छोरीलाई 5 क्लासभन्दा धेरै पढाउनु भनेको हाम्रै मूर्खता हो। छोरी पनि अब 12 वर्षकी भइसके, नछुने भएको पनि 6 महिना भइसक्यो। अब चाहिँ छोरीलाई पढाउनु हुन्न।
त्यसो नभन्नुहोस् न हजुर।
चुप लाग् त, अब छोरीलाई पढाउनु हुँदैन। छोरीले पढेर के नै गर्छन् र?
बा बा,
भन छोरी।
अब त स्कुल पनि सुरु भइसक्यो, अब नाम लेखाइदिन जानु। सबै मसँग पढेका साथीहरू स्कुल पनि गएर भर्ना भइसके।
छोरी अब तिमी धेरै नबोल, तिम्रो बाबाको पनि कमाइ छैन, जनतन ज्याला मजदुरी गरेर 5 क्लाससम्म पढाए, अब तिमीलाई पढाउने मेरो कुनै उपाय छैन। अब बरु उता बाख्रा गराइरहेछन्, उता पानी पनि छैन, बरु तिमी घरको काम गर्दै गर, बुढी र म चाहिँ पल्लो गाउँमा एकजना लाउरे छ अरे, तँसँग बिहाको कुरा चलाउन जान्छौँ, हुँदैन र छोरी?
खोइ बा, अहिले म पढ्ने उमेर हो, खोइ कहाँ अहिले बिहेको कुरा गर्नुभएको? मेरो त अहिले पढ्ने उमेर हो।
भयो भयो छोरी, अब पढेर के नै गर्नु छ र? छोरीले पढेर पनि केही हुँदैन, गरे पनि अर्काको घरमा गएर गर्ने हो। अब तिमीले धेरै पढेर कुनै काम छैन, बरु तिमी घर आएपछि काम गर्दै गर, हामी बुढाबुढी चाहिँ पल्लो गाउँमा थोरै काम छ, त्यहाँ गएर आउँछौँ है त।
कता टोलाएर बसेको तिमी?
यतै हो।
अनि किन टोलाएर बसेको? यस्तो दुखी छौ त आज त।
खोइ बाबाले नपढाउने भन्ने कुरा गर्नुभएको छ, त्यही भएर पिर परिरहेछ।
त्यही त, तिमी पनि भर्खर 5 पास गरेकी छौ, अनि बाबाले त तिम्रो बिहे गर्ने कुरा पो गर्नुभएको छ अरे हो?
हो भन्नुभएको छ, बाबाले बिहे गर्ने कुरा गर्नुभएको छ, तर मेरो अहिले पढ्ने उमेर हो।
त्यही त, कस्तो मैले त अघि सुनेको थिएँ बाबाले त बिहे गर्नको लागि केटा पनि खोजिसक्नु भएको छ अरे, के यो साँचो हो?
खोइ त्यही भन्नुहुन्थ्यो पनि मलाई पनि।
अब अहिले गरे पनि बिहे, पछि गरे पनि लास्टमा बिहे त गर्नै पर्छ। बरु तिमीलाई म कस्तो लाग्छ?
लाग्न त बरु ठिकै लाग्छ।
अब त्यसो भए अब हामी दुइटैलाई मिल्छ भने हामी अब बिहे गरौँ न त। तिम्रो पनि म चिनेकै मान्छे हो, म पनि तिमी पनि मलाई चिनेकै मान्छे हो। अब हामीले बिहे गरौँ न है।
हुन त हुन्थ्यो, हजुर धनी घरको मान्छे, म गरिबकी छोरी, यसरी हाम्रो सम्बन्ध बन्ला र मेरो त माइती पनि गरिब हुनुहुन्छ।
बस तिमीले सधैँभरि मलाई माया गरिराख न, त्यति भएपछि धनको कुरा कहाँबाट आउँछ र? भनिन्छ नि संसार मायामा अडेको हुन्छ नि त, तिमीलाई थाहा छैन? यदि माया छ भने यो संसारमा बाँच्न सजिलो हुन्छ। अझ तिमी र म त सँगै पढेको पनि हो, अब हामी बिहे गराउन हुँदैन?
हुन त हुन्थ्यो, सुनेकी थिएँ कता कता आजकल त दाइजोको रूपमा महँगा महँगा कार बाइकहरू दिन्छन् रे। खोइ त्यति दिन हाम्रो माइतीले सक्नुहुन्न।
बस अब हामीले बिहे गर्नुपर्छ, तिमी चिन्ता नगर न। अब मेरो घरमा आएपछि कुटो कोदाली गरेर खाएर बसौँला नि, हुँदैन? अब हामीले बिहे गर्नुपर्छ।
अब हामीले धेरै दाइजो दिनको लागि पनि तिम्रो बाबासँग तिम्रो आमासँग कुनै उपाय छैन, जनतन ज्याला मजदुरी गरेर तिमीलाई 5 पास गराए। अब चाहिँ मैले उहाँको भरमा नै तिमीलाई सुम्पिँदैछु। मारे पाप मारे पाले पुण्य मारे पाप भन्छन्, त्यसै गरी गर्नु है त। ल वैवाहिक जीवनको शुभकामना छ।
हुन्छ बाबा, अब तपाईँको छोरी पनि
छोरी, छोरी, मैले त तिमीलाई धेरै पढाउन खोजे हो, तर के गर्ने, तिम्रो बाबाले मान्नु भएन। हाम्रो कमाइ पनि छैन। छोरीको जात अर्काको घरमा गएर काम नगरी हुँदैन क्यारे। त्यही भएर तिमीलाई बिहे गरेर अर्कैको घरमा पठाउँदैछौ। राम्ररी घर गर्नु अनि राम्ररी घर गरेर राम्रो खबर सुन्न पायो। तिमीलाई दिने मसँग अरू केही पनि छैन, यति गहना छ, लगेर जानु है छोरी।
नरौ छोरी नरौ, तिमीलाई वैवाहिक जीवनको शुभकामना छ। मसँग तिमीलाई दिन कुनै धेरै दाइजो पनि छैन। लौ यो अलिकति पैसा छ, यो चाहिँ राख, माइती घरलाई पनि नबिर्से। तिमीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। सधैँ खुसी रहनु, सधैँ कहिले पनि दुःख नपाउनु, मेरो यही छ शुभकामना। ल छोरी राम्ररी जाऊ, बाबुआमालाई पनि नबिर्से, माइती घरमा नि कहिले काहीँ आउँदै गरे।
छोरी, हामीलाई नभुल्नु है।
सो 10-20 रुपियाँ टिप दिन्छ कि क्या हो भनेको, कता मोन्टिएछन्।
यतै त सामुन्ने हो, यता
ए सेरे आएछ, बस्न त ओइ।
ल यो मादल हटा त, यहाँ बसेर तास खेलिन्छ, अब मारी तास खेलिन्छ, चिन्ता नगर्नु न यार। ल ल ल यो मादल हटा, माथि राख, यसको कामै छैन। ल ल
ए आज 3 जना मात्र तास खेल्ने हो कि क्या हो? तेरो त काइलो भन्ने कहाँ गएछ र?
काइलो कि साइलो नि हिजो ल्याएर अरे, अब त्यो चाहिँ आज धोबी पैसा लिएर आउँछ, मारी खेल्न पर्छ नि, त्यसको आज पैसा लुट्नु परेन।
कौनी बैरागीसित बिहा गरेछ र त्यसले?
खौनी कोही कोनी पैसा बिहा गरेको लिएर आउला के आज पैसा लिएर आउँछ गएर त्यसको आज धरै लुट्नुपर्छ।
आज त मैले टिप पाउने जस्तो छ नि त, आउँदैन त, कता मोन्टियो त सेरे?
आउँछ तैँले 10 रुपियाँ टिपभन्दा 12 रुपियाँ पाउन त चिन्ता नगर।
ए आयो आयो, हेर त सेरे दाम बोकेर आएको जस्तो छ त यार।
ओहो सेरे पनि आयो, बाबा सेरे आइज, फुर्की लिएर बस यहाँ।
के गर्दैछौ केटा?
त्यही त हो तास खेल्ने।
अब म त बिहे गरेँ होइन, बुढीले माइतबाट दाइजो पनि लिएर आइपुग्छ कि अब बिन्दास खेल्नुपर्छ यार। अब त पैसा पनि भयो। ए चिन्ता नगर, तँलाई टिप्स दिन्छु मैले अहिले 10 लाख रुपियाँ, चिन्ता नगर।
के टिप्स दिन्छस् र तैँले? जयटिङ्ग्रीको हावलास बिहा गरेर फरिया मन्त्री हुन्छस् कि डर लागिरहेछ मलाई त।
हेर, म कहिले पनि श्रीमतीको तल पर्ने मान्छे होइन। हेर, तैँले पनि श्रीमती भनेको छोरा मान्छेको तल आउनुपर्छ, यति कुरा ख्याल गर भाइ। बिहे गर्दैमा दुई टिङ्ग्री हुन्छ र मान्छे, बुढीले त झन् काम गर्छ सँगै हाल्छ, झन् सजिलो हुन्छ नि। ल
ए चिन्ता नगर, दुईटा लगाएर छ यहाँ आला नि, आज यसलाई चाहिँ डरै ढोक्नु पर्छ कि, चिन्ता नगर।
खालि ढुक्ने कुरा मार्न मार, कस्तो हेरेर
के गर्ने गर्ने तास खेल्नु ढोक्ने त हो नि। ल बेटा मारी तास खेल्नु पर्छ, ल पैसा निकाल पैसा।
हाल सेरेले हाल 1000 रुपियाँ हाल त यहाँ।
ल उठ नि।
दाइ दाइ कहाँ 10 रुपियाँ टिप देऊ न।
जहिलेसुकै हारिरहेछ हारिरहेछ, देखिन 10 लाख हारिसक्यो। अनि नगर एकछिन टेन्सन भएर त
फेरि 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 केटा फेरि। अब चाहिँ मरै पर्छ जस्तो छ है।
ओइ भाउजू आइन्, ओइ भाउजू आइन्, मार्ने भाउजू आइन्, भाग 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 भाग।
कति तास मात्रै खेलेर बसिरहेको, खोइ मेरो हिजोको गहना पैसा? ए मैले बेलुकी सुत्ने बेलामा सिरानी मुनि राखेर सुतेको थिएँ।
म तेरो गहनाको गोठालो हुँ र हिजो आएकीले आजैबाट श्रीमानको हुकुम चलाउन थालिस् तैँले। तँलाई मैले बिहे गरेर आएको होइन, बुझिस् नि? जस्तै किच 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 आजैबाट हुकुम चलाउन थालिस् अर्काको घरमा आएर। जा, काम कति छ थाहा छैन तँलाई? त्यत्रो मकै खन्न छ, उता बारीमा कति धेरै काम छ, त्यत्रो मकै खन्न त्यत्रो बाँझो बारी छँदैछ, फेरि यही छोरा मान्छेसम्म अरे पोथी बासेको राम्रो हुँदैन भन्ने तँलाई थाहा छैन? जस्तैसुकै हारिरहेछ यार तासमा, आउँछ जस्तैसुकै दिमाग खराब जान भने।
हजुरले मलाई मसँगै जीवन जिउने भनेको होइन, अहिले गोठाली भन्ने हो मलाई।
तेरा बाउले बेचेको हो मलाई, बेचेको पैसा कसरी भन्ने तँलाई यार? तेरो बाउले तास खेल्दा खेल्दै हारेर मलाई बेचेको हो तँलाई। नभए 5 पढ्दा बित्तिकै छोरीलाई बिहे गर्छ कसैले? तास खेल्दा खेल्दै बेचेको हो मलाई यार। यस्तासँग कति बस्ने यार?
ए भाउजू, के भएको छ र तिमीलाई? किन झोक्रेर बसेको आज?
खोइ दाइले खालि तासमा माथि दिन हाल्नुहुन्छ, घरको केही काममा सघाउनुहुन्न, खालि गाली गर्नुहुन्छ, त्यसैले टोलाएर बसेको।
त्यो दाई तास मात्रै खेल्ने हो र? त्यो त के दाई हुने, कतिवटी केटीलाई मुम्बई लिएर बेचिसक्यो, तिमी पनि फस्यौ। अब हेर, खायो इस खायो, अब त के खान्छौ?
यसबाट उम्किने उपाय केही छैन बाबु।
यो त दलाल हो बहिनी, दलाल हो, दलाल।
हे भगवान, म कस्तोसँग फसेछु। बाबा आमाले नि मलाई पहिल्यै बेचिसक्नु भयो रहेछ, माइत गएर मन बुझाउ भने पनि।
हेर बुझ भाउजू, त्यसलाई या त आफै मारिदेऊ या त गएर पुलिसलाई भन, नत्र भने त्यो मान्छेले तिमीलाई बेच्छ। अब त हामी लाग्यो हेर, त्यसले आएर हामीलाई देख्यो भने मारिहाल्छ। सोच है त, अब के गर्ने?
हुन्छ बाबु। पुलिस चौकीमा गएर रिपोर्ट देऊ भने पनि अब त्यो नोटको बिचा फालेर भोलि बिहान निस्किन्छ। अब यसबाट के उयस गर्ने होला?
ए पोखा मैले यहाँ एकछिन मन्त्र पढ्थ्यो। भन के भयो तिमीलाई?
म एउटा समस्याले आएको हो धानबा,
हो र, अनि के गर्नु पर्यो मैले?
मेरो हात हेरिदिनु पर्यो।
ए हात हेर्ने हो। ए हेरे, तिम्रो हात त मदेखि मान्छेमा राम्रो भन।
कति जिस्केको धानबा, यहाँ मेरो कति टेन्सन परिरहेछ।
ए हेर्छु हेर्छु, रोका रोका, खै। ए पूर्वी रेखा, पश्चिमी रेखा, ए भविष्य रेखा, ए देखा देखा, तिमीलाई तिम्रो आमाले 5 कक्षा भए जस्तो गरेर तिमी बिहे गरिदिन्छन्। होइन होइन, बिहे गरिदियो होइन, बेचेछन्। अनि त दुला त दलाल गर्नु त होइन र।
हो धानबा, मलाई साह्रै दुःख दिएर छ, योसित मैले उम्किने उपाय के होला?
ए खै यो उम्रिने त लेखेन मैले, पुलिसमा राख्यो भने पनि त लेखिन्छ। खै केही उपाय छैन।
के गर्ने त? हजुर त धामी हुनुहुन्छ, केही न केही उपाय निकालिदिनु न।
खै के भन्नु तिमीलाई, तिम्रो दुला हो, अब मैले भनेर मान्छु र।
भन्नु, मैले तपाईँले जे भन्नुहुन्छ त्यही मान्न तयार छु।
हेर भाइ, त्यसबाट बच्नको लागि र आफू बच्न अरूलाई बचाउनको लागि म एउटा उपाय बताउँछु। लौ यो चक्कु लाएर त्यसलाई मारिदेऊ, मारिदेऊ, मारिदेऊ।
हुन्छ धानबा,
म गएँ, मलाई बल्ल गरेर जोतिया मलाई हन्, म गएँ।
हुन्छ।
यो बुढी कता गइन्? आज धेरै खाएछ, धेरै खाएछ बुढी। आज धेरै माया गर्नु छ तिमीलाई, कता छ?
यतै छु, हजुरलाई नि मैले धेरै माया गर्नु छ।
आउन, त्यसो भए माया गरौँ न अब।
म धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। हामीले यस एउटा नाटक मात्र देखाएको हो। हामी एउटा महिला सशक्तिकरणलाई एउटा उत्थान गरेर नाटक बनाएको थियो।
यसमा हामीहरूले फ्री गरेको कार्यक्रम नाटक हो। यदि कसैले पनि अन्यथा सोच्नुहुन्छ भने तपाईँको सोचलाई सानो बनाएर अन्यथा नसोच्नु होला। उहाँ शुक्र विक पनि यसै नाटकको एउटा पात्र हुनुहुन्छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।